जुन अहिले सांसद भए हुँदाखेरि त त्यति वास्ता गरिनँ, म गाउँ गाउँ गएँ, 4 पटक 5वटै जिल्ला गएँ र उपसभामुख भइसकेको अहिले मेरो 1 महिना भयो। अब मेरो अधिकार काम कर्तव्य खोज्दै गएँ, मेरो सुविधाहरू पनि खोज्दै जाँदाखेरि अनि थुप्रै सुविधाहरू रहेछ। अनि यो फेरि भ्रष्ट चाहिँ कस्तो भने यो पुरुषले महिलालाई गर्ने अनि ठुलो पार्टीले सानो पार्टीलाई गर्ने, त्यो भ्रष्टाचार होइन र? कस्तो लाग्छ तपाईँहरूलाई? किनभने अब यहाँ ठुलो जसको पहुँच छ उहाँहरूलाई तुरुन्त सबै थोक हुने। हाम्रो मान्यज्यू हाम्रो डाक्टर चन्द्र भण्डारी उहाँ एकदम सम्मान्य, मेरो फेभरेट पर्सन, उहाँको कुराहरू मनपर्छ। तर उहाँ र शहनाज रहमान मान्यज्यूलाई कति फरक भयो त? उहाँलाई एउटा आर्मी मर्दाखेरि सलामी दिन्छ भने एकजना बहालवाला माननीय खस्दाखेरि हामी एकछिन उभिन पनि मान्छेहरू आइपुगेको थिएन, सिट खाली थियो। मैले त्यही भएर मलाई इरिटेट भयो भने म त एकदमै नर्भस भएको थिएँ मलाई, किनभने म त्यो अन्याय र विभेद सहन नसक्ने मान्छे, म एक्टिभिस्ट हो, त्यसकारण त्यसरी नै आएको हो। म सानो भुइँ मान्छे हो, त्यो भुइँ मान्छेले दबेको, मलाई पनि मान्छेले पेलेको हेरेर आएको मान्छे हो। पहिला अब जस्तो महिला सभामुखहरू न उपसभामुख नहुँदाखेरि पुरुष उपसभामुख हुँदाखेरि चाहिँ आर्मी दिन्थ्यो अरे, उहाँलाई चाहिँ मन्त्री सरहको सुविधा हुन्थ्यो अरे भने हिजो के भन्यो अरे भने त्यो असाईले मेरो पिएसओलाई उहाँ त राज्य मन्त्री सरह हो, त्यही भएर उहाँलाई यहाँ मिल्दैन नि गाडीभित्र आउनु, त्यो अपमान होइन र? किन सम्मान्य भन्नु कि उपसभामुख पनि नभन्नु? अनि उपसभामुखलाई घर दिने अरे भनेको चाहिँ घरै दिएको छैन। अब 5जना सशस्त्रको आर्मी पठाइदिएको छ, उहाँलाई पाल्नु परेको छ। अनि मैले त्यो फ्ल्याट लिएको, तल दुईवटा रुम उहाँहरूलाई दिएछु, एउटा मैले लिएको 44,000, अब मैले पाउने 36,000, अस्ति फेरि 20 दिनको दिएछ, 24,000 मात्रै लगाइदिएछ।